के हो त? आन्तरिक के अरे अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 हो यसको सोर्स है। ल त्यो भयो। अब राजस्व बाँडफाँड सम्बन्धी ऐन बनाउँदाखेरि के के ध्यान दिनुपर्छ त हामीले त्यस्तो ऐन बनाउँदा भन्दाखेरि हामीले राष्ट्रिय नीति र राष्ट्रिय राज्यको आवश्यकता, अघि हामीले माथिका भनेको जुन हामीले वित्तीय सरी अन्तर सरकारी वित्त व्यवस्थापन के अरे वित्तीय हस्तान्तरण गर्दाखेरि जे जे आधार भन्यो त्यसमा यो पनि आधार तिनै हुन्। यद्यपि के के छ त भन्दाखेरि हामीले राष्ट्रिय नीति राष्ट्रिय आवश्यकता हेर्नु पर्यो, प्रदेश र स्थानीय तहको स्वायत्तता र उक्त तहले जनतालाई पुर्याउनु पर्ने सेवा के के छ, त्यहाँ गरिबी र असमानता कस्तो छ, त्यसको अवस्था, वञ्चितकरण अन्त्य गर्ने हिसाबले त्यो राजस्व बाँडफाँड गर्नु पर्यो, आकस्मिक कार्य र अस्थायी आवश्यकता पुरा गर्ने हिसाबले गर्नु पर्यो, गरिबी र असमानता न्यूनीकरण गर्ने हिसाबले राजस्व बाँडफाँड गर्नु पर्यो, राजस्व उठाउन सक्ने क्षमता, त्यसै गरी राजस्वको सम्भाव्यता र उपयोग, विकास नगर निर्माण गर्नुपर्ने सहयोग र क्षेत्रीय असन्तुलनलाई चाहिँ नियन्त्रण गर्ने हिसाबले चाहिँ हामीले के त राजस्व बाँडफाँड गर्नु पर्यो भन्ने कुराहरू भयो है। अब राजस्व बाँडफाँड गर्ने विशिष्ट आधार र ढाँचाहरू भनेर हाम्रो यो कहाँ उल्लेख गरेको छ त यो सम्बन्धमा भनेर चाहिँ हाम्रो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 छ, यसको दफा 15(1) मा चाहिँ के त नेपाल सरकार प्रदेश र स्थानीय तहबीच चाहिँ प्रदेश तथा स्थानीय तहबीचको राजस्व बाँडफाँड गर्ने विशिष्ट आधार र ढाँचा भनेर चाहिँ त्यो हाम्रो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 को दफा 15 को 1 मा चाहिँ यो विशिष्ट आधार र ढाँचाहरू उल्लेख गरेको छ। अब हामीले राजस्व बाँडफाँड गर्दाखेरि चाहिँ के के आधारमा गर्नुपर्छ त भन्ने कुराहरू है, त्यहाँको एउटा जनसङ्ख्याका आधारमा, जनसङ्ख्या वितरण, त्यसै गरी त्यहाँको क्षेत्रफल, राजस्व सङ्कलन गरेका त्यो निकायले अथवा त्यो प्रदेश अथवा त्यो स्थानीय तह अथवा सम्बन्धित प्रदेश र सम्बन्धित स्थानीय तहले चाहिँ राजस्व सङ्कलन गर्नको लागि उसले कति प्रयास गरेको छ, मानव विकास सूचाङ्क कस्तो छ त्यो ठाउँमा, अनि विशेष अवस्थाहरू कस्तो छ, विशेष अवस्थामा गर्नुपर्ने केही छ भने त्यस्तो, अनि त्यहाँ खर्चको आवश्यकता र पूर्वाधार विकासको अवस्था कस्तो छ त भनेर यो आधारमा चाहिँ के हो त राष्ट्रिय के अरे राजस्व बाँडफाँड गर्नुपर्छ भनेर चाहिँ यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐनले चाहिँ यो आधारहरू चाहिँ उल्लेख गरेको छ। र यो आधारहरू चाहिँ के त एकपटक निर्धारण गरेपछि चाहिँ बढीमा 5 वर्षमा चाहिँ लागू हुने र त्यो 5 वर्षपछि चाहिँ फेरि त्यो आधारहरू चाहिँ पुनरावलोकन गर्नुपर्छ भनेर चाहिँ यो चाहिँ त्यो ऐनमा नै उल्लेख गरेको छ। जस्तो एकपटक निर्धारण गर्यो नि यो आधारहरू, जस्तो यो आधारमा चाहिँ अब यो प्रदेशले यति पाउने, यो स्थानीय तहले यति पाउने भनेर एकपटक निर्धारण हुन्छ। त्यो एकपटक निर्धारण भएपछि सधैँ त्यो पाइराख्ने हुँदैन, 5 वर्षमा चाहिँ फेरि पुनरावलोकन गर्नु पर्यो। अब एकपटक ढाँचा निर्धारण भइसकेपछि त अब सधैँभरि एउटै हुँदैन नि त, 5 वर्षपछि त त्यहाँनिर जनसङ्ख्या फरक हुन सक्छ, त्यहाँको जनसङ्ख्या विवरण फरक हुन सक्छ, त्यहाँको मानव विकास सूचाङ्क फरक हुन सक्छ नि त। त्यही भएर एकपटक त्यो ढाँचा निर्माण गरिसकेपछि चाहिँ सधैँभरि लागू हुने होइन, 5 वर्षमा चाहिँ पुनरावलोकन गर्नुपर्छ भनेर हाम्रो के त ऐनमा नै उल्लेख गरिएको छ। र राजस्व बाँडफाँड गर्ने क्रममा चाहिँ हामीले यो आधारमा चाहिँ हेर्नुपर्छ भनेर यो आधार उल्लेख गर्यो। र यो आधार उल्लेख गरिसकेपछि हामीले त्यो एउटा यति यति दिने भनेर निर्धारण भएको हुन्छ। त्यो निर्धारण भएको कुरा चाहिँ के त?